अर्कै विशेषता छ आफ्नो आफ्नो धेर हुन्छ होला है मलाई।
हजुर।
आमै अब टाढाबाट मूर्तिकार आउँदाखेरि त्यहाँ
यहाँनिर चाहिँ अब यति अघि यति तल थियो, माथि लिइसक्नु भएको छ यहाँनिर ढलाइ गरेर। उतापट्टि हाम्रो दाइहरूले बाँध्दै हुनुहुन्छ।
दाइले बेन गरेर यसो ढल्काउँदै हुन्छ क्या, केही हुँदैन। दाइले सिधिन्छ, सिधा हुन्छ।
यो पनि अलिकति तानिदिउँ न त उता, त्यस्तै शङ्का लाग्यो भने
ल हजुरले हुनुहुन्छ।
यसलाई।
10 जना रहेछ हो। ल
झन्डै 30को
ओहो ल ल आजलाई पुग्छ। ल ओहो ल हेलो नमस्कार है नानाहरू, नमस्कार। हाम्रो खाना लिएर आज म्याक्स टिमलाई खाना बनाउने दुईजना नानाहरू हुनुहुन्छ। ल लिम्पियाधुरादेखि आउनुभएको नानाहरू पुरानो भयो। ल है, भनेपछि आज हाम्रो म्याक्स टिमलाई हजुरहरू दुईजनाले खाना बनाएर ल्याउनु भयो। ओहो हो ल, आफ्नै घरबाट है मिठो खाना।
हजुर त भन्नु पर्यो।
ल के के ल्याउनु भएको छ आज? ल के बहिनीहरू?
च्याप्टीहरू नाम थाहा छैन नयाँ बहिनीहरू चारमा होइन। अब हामी पो अब एउटै
ए भान्से। ल त्यही त नि, त्यसो
बहिनी भन्नु सकेको त च्याप्ली नै भनिरहनु पर्छ।
होइन, मैले भनेको होइन, मैले भनेको होइन, भन्ने उहाँ हो।
भन्नु मिल्दैन है, चित्त दुख्छ।
भन्ने ऊ पर। ल सुरुमा हाम्रो दाजुलाई ल
ज्यूले गर्ने।
20-21 जना पो छ है, 20, 21, 22 जना पो छ।
हजुर ल आउनु ल सुरुमा तपाईँ नै।
ल हो नाना,
यहाँ नियम कडा पो छ त।
ओहो अन्याय भयो।
ओपनिङ तपाईँले गर्नु पर्यो नि।
ल खाना उहाँले यसरी ल्याउनु भएको छ।
के हुनु दाजु?
चम्ची के अरे ऊ पनि ठिक्क ल्याउनु भएको छ, के अरे हो यति भए हुन्छ हुन्छ
हुन्छ ल
दाजु म त चम्ची यसरी पो त
हुन्छ हुन्छ हुन्छ
ल, ओहो ओहो,
धेरैजनामा त।
यसै हो।
Good good good.
लु ठिक छ,
दाल पुरा
भित्रैबाट चलाउनु
के कान्छी प्लास्टिक ल्याऊ।
अदुवा हालेर ल्याउनु भएछ।
होइन अचार थोरै लगाइदिनु ल।
यतापट्टि सुँगुरको मासु छ।
लु म त सुरु गरेँ त सुरुमै।
ल ओहो दामी छ हौ, मजाले पकाउनु भएछ मसला ससला हालेर।
लु धन्यवाद। धेर हुन्छ होला है मलाई। आमै लु।
ल हाम्रो नाना
सबैजना हामी श्रमदातालाई खाना ल्याउनु भएको छ। ल नेक्स्ट अब त बाङ्गरा हल्लाउने होला नि अब।
चपाउँ अब। ल
लु यसो सबैजना हामी खाना खाउँछौँ। आज मौसम पनि राम्रो छ, बिहान 7 बजीदेखि काम गर्दा अलिक छिटो हुँदो रहेछ, सजिलो पनि हुँदो रहेछ।
घामले पनि नपोल्ने होइन दाजु, घामले पनि नपोल्ने।
हजुर, घामले पनि नपोल्ने, अलि शीतल पनि हुने। अनि हाम्रो यहाँ लिला बहिनी पनि पछाडि हुनुहुन्छ, यहाँ सबैजनाले
हजुर ल
श्रमदानमा पनि कुखुराको मासु नि यसरी नै भव्य हुन्थ्यो क्या श्रमदानमा
श्रमदानमा होइन, अस्ति मङ्गलबार त थियो।
थियो होला, म त गइनँ कि होइन।
ए लोकल, ए तपाईँ जानुभएको थियो?
यस्तो हुन्छ क्या, लोकल मैले नि हेरेँ,
ए लोकल कुखुरा होइन, लोकल, त्यसपछि ब्रोइलर, त्यसपछि सुँगुरको मासु टन्नै थियो।
मैले हेरेँ, म त तिम्रो हेरिहाल्छु नि, म जहिले हेर्छु।
ए हो हो,
अनि तिमीले, म त यहाँ पाइपमा टेकेर उभिरहेको छु पनि भन्दै थियो तिमीले, मलाई थाहा छ, म हेरिहाल्छु, सबैको हेर्छु नि, क्लिपको हेर्छु, तिम्रो हेर्छु, सबैको हेर्छु नि म त।
ए ए एक एक हेर्नु हुँदो रहेछ। ल धन्यवाद दाजु हजुरलाई नि। ए हजुर हजुर, ओहो ल
तर एउटा मेरो गुनासो चाहिँ के छ भन्दाखेरि नि, श्रमदानमा अब हुन त शनिबारको श्रम भनेको धेरैजना हुन्छन् होइन, उहाँहरूको इस्टिमेट पनि अलिकति गर्नुभएको होला होइन।
हजुर हजुर, ओहो ओहो धेरैजना हो। हजुर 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 हजुर
तर पनि एउटा के हो भन्दाखेरि सबैले उत्तिकै काम गरेको हुन्छ होइन।
अब पर्सि मात्रै नि।
हजुर, हो हो।
खासमा अब खानुलाई त गएको होइन, र पनि नि काम गर्नु गएको हुन्छ तर एकदम उनीहरू एकदमै हङ्ग्री भएको हुन्छ क्या।
काम गर्छु भोक लागिन्छ नि त, थाकिन्छ होइन। हजुर एकदमै हो।
अनि त्यो दुई पिस र अनि ग्रेभी टक्क लगाइदिँदाखेरि चाहिँ अलिकति अब माग्नु पनि अप्ठ्यारो होइन, त्यो त आफै बुझेर दिनुपर्छ क्या।
हजुर त्यो त्यति चाहिँ दिनुपर्छ।
थोरैमा पनि 3-4 पिस चाहिँ दिनुपर्छ क्या, अनि ग्रेभी मजाले लगाइदिनुपर्छ। अनि मात्रै त कतिले खान्छ नि त, अनि 2 पिसले त अनि त हुँदैन नि त, फेरि माग्नु पनि अप्ठ्यारो, बिहानदेखि गरे हुन्छ क्या है, त्यो हो क्या।
हजुर हो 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 एकदमै। त्यो नि फेरि बिहानदेखिको भोक होइन। हजुर एकदमै गाह्रो हुन्छ पाइप तान्नु, आफ्नो ज्यानको जोखिम राखेर।
अनि किनभने सबै उयोलाई के अरे यो सबै डोनेसनबाट आएको हुन्छ होइन।
हजुर हजुर हो हो
अनि त्यो चाहिँ के अरे त्यो सबै श्रम गर्नेहरूलाई चाहिँ दिनुपर्छ क्या, सबैलाई दिनुपर्छ।
दिनुपर्छ। हजुर हो हो हजुर हजुर हजुर
जस्तो अब सुँगुर त धेरै हुँदो रहेछ होइन, घ्याप घ्याप दिनुहुन्छ होइन, कुखुरा पनि दिनुपर्छ क्या,
लु पिबी बस्नु
हजुर एकदमै हो।
कुखुरा होस् चाहे जेसुकै होस् होइन, सब्जीको छ भने सब्जी पनि दिनैपर्छ क्या,
हजुर हजुर
हजुर, के छ
मजाले दिनु पऱ्यो क्या खाना
काम
खबर, ठिक छ नि?
चाहिँ, अनि मात्रै काम गर्नु सक्छ
गर्ने चाहिँ मजाले दिनु पर्यो होइन।
हाम्रो चेलीहरूको
क्या।
हो हो एकदमै हो।
हातैको मिठो क्या।
किनभने कोही बेला यस्तो हुन्छ क्या बहिनी, कोही बेला के हुन्छ भन्दाखेरि दुईचोटि लाने पाइप भन्ने नि हुन्छ क्या होइन, किनभने टाइम हुन्छ, कतिजना फर्स्टमा
हजुर हजुर हो
ल है, पिरा तान्दै बसौँ कि भुइँ तान्दै बसौँ भने हौ,
गएर आइसकेको हुन्छ क्या, उनीहरूले खाना पनि खाइसकेको हुन्छ, फेरि सेकेन्डचोटि पनि सेकेन्ड लट पनि जानेहरू हुन्छ नि त होइन।
तम्बु असाएर बस्नु न मान्नु न तपाईँहरू।
हजुर एकदमै हो नि हो,
त्यसले गर्दाखेरि खाना भन्ने त मोस्टली इम्पोर्टेन्ट थिङ्स हो क्या, जो चाहिँ एकदमै
इम्पोर्टेन्ट हो।
लु यहाँ हाम्रो चाहिँ खैरेनटारको खतरा खतरा हाम्रो
मजाले खाना दिनुपर्छ भन्ने कुरो हो मेरो चाहिँ।
हजुर हजुर ल हुन्छ, हस्, thank you दाजु।
म्याक्स टिमकै श्रमदाता उहाँ पनि
हजुर धेरै धेरै धन्यवाद सुझाव सल्लाहको लागि होइन।
ल धन्यवाद।
जसले सुन्नुहुन्छ उहाँलाई थाहा हुन्छ होइन, अर्को पालिदेखि हजुर
हो, अनि यो मान्छेले भनेको भनेर याद पनि गर्छ होला।
कमेन्ट गर्नु याद पनि गर्नुहुन्छ होइन। यसै गरेर यहाँनिर हाम्रो वडा अध्यक्षजीहरू खाइरहनु भएको छ। साँच्चै यो पाइप तानेको श्रमदानको याद आयो खाना, यसरी खाना खाएको देख्दा त होइन। ल यसरी खाना खाइरहनु भएको छ। भुवाल दाइ कतिको मिठो छ हौ आज?
मिठो छ होला, अलिक तातो भएर अलिक अप्ठ्यारो भइरहेछ हौ।
मिठो छ है? ए ए ल युज एन्ड थ्रो प्लास्टिकको होइन। ल ठिक छ। आश्रम पनि गरिन्छ, खाना पनि खाइन्छ होइन, मासु भात टक्क। मेरो दाजु हुनुहुन्छ, मजाले काम गर्नुहुन्छ उहाँ त फेरि डोकोमा बलुवा होइन। ल
खानु पाउँदा त कहाँ बोल्छ त भूपाल दाइ।
यहाँनिर हाम्रो दाजुले पनि खाँदै, मिठो छ नि, दामी छ। ल यसै गरेर यहाँनिर हाम्रो दाजुहरू हुनुहुन्छ। ल तपाईँहरू आफै घरबाट पकाएर ल्याउनु भयो, तपाईँहरूकै ऊबाट श्रमदान तपाईँहरूको पनि सहयोग हो यो?
सहयोग हो।
ए भनेपछि हजुरहरू दुईजना मिलेर है।
हजुर, यो चाहिँ ऊ आएको हो, सहयोग आएको हो।
ओहो ए सहयोग आएको हो?
यो चाहिँ सबै म्याक्स दाजुलाई सोध्न ल।
ए सहयोग, ए सहयोग आएको, त्यसपछि अनि तपाईँहरूले चाहिँ पकाउने काम, त्यो पनि त सहयोग हो भयो नि तपाईँहरू होइन।
पकाउने मात्रै हो।
ओहो ल आज कति केजी छ त नाना मासु?
7 केजी।
7 केजी। ए मासु पकाउनु त हजुर नै होला होइन। ल ठिक छ। र यसै गरेर यहाँनिर खाना खाइरहनु भएको छ। ओहो ल हाम्रो सहयोग दाता, ल हाम्रो खाना सहयोगबाटै हो रहेछ होइन। को दाता हुनुहुन्छ हिजोको?
हाम्रो हिजोको हो, केबी मगरजी हो।
ए केबी मगर। ओहो ल दाजु खायो है होइन हामीले।
केबी सरले हिजो दिनुभएको थियो, उहाँको गाडी नम्बर जत्तिकै पैसा दिनुभएको थियो क्या।
हजुर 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 ए हजुर 700 ए 7007।
कति गाडी नम्बर थाहा छ नि? 7007। पैसा पनि त्यति नै आएको छ है।
हजुर हजुर
ठ्याक्कै एउटा सम्झनामा केबी सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँले दिएको चाहिँ नि यो भात खानु है भने, खाजा खानु है भने त भातै खायौँ, मासु भात खायौँ है।
भातै मासु भातै खायो है।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
र सम्पूर्णलाई पनि त्यही भन्छु कि काठमाडौँ जानु पऱ्यो भने आउनु पऱ्यो भने केबीजीको 7007 नम्बरको चाहिँ नि इभी इलेक्ट्रोनिक भेहिकल सम्झिनु होला।
ओहो
यस्तो राम्रो सन्न आवाज पनि छैन के छैन, मलाई सुतिरहेको जस्तो लाग्छ, यस्तो रमाइलो, सम्झिनु होला।
हजुर हजुर सम्झिनु होला। हजुर हो
तपाईँ सम्झाता हो भने म सम्झाता केबीजी भन्नुहोस्, केही छुट पनि दिनुहुन्छ भन्ने आशा चाहिँ गरेको छु।
दिनुहुन्छ होइन।
भएन भने छुट म दिउँला।
हुन्छ दाजु, हस् खाना खानुहोस् ल। हाम्रो दाजुले दिनुभएको रहेछ हिजो। ल यसै गरेर यहाँनिर हाम्रो दाजुहरू खाना खानु जानु है, खाना खानु जानु ल, खाना खानु जानु। र दर्शक महानुभावहरू यसरी यहाँ श्रमदाताले चाहिँ खाना खाइरहनु भएको छ र केबी दाइले दिएको सहयोग, दाइ चाहिँ तपाईँले दिएको सहयोग सही ठाउँमा सदुपयोग भएको छ। खाजा खानु भनेर भन्नुभएको थियो र खानै खानु भएको छ उहाँले म्याक्स टिमले। यहाँनिर
नयाँ सदस्य भनेको हाम्रो मानबहादुर दाईको टोली,
ए मानबहादुर दाईको टोली।
दाई पाइप बेच्दै हाल्नुहुँदैछ।
ओहो ल काम सुरु मात्रै गर्नु पर्दछ यहाँ सघाउने मान्छे त होइन दाजु। ल
कामको भोको कति छौँ हामी।
हो रहेछ। ल यहाँनिर चाहिँ आएर हाम्रो दाजुहरू पनि नयाँ नयाँ फेस देख्छु, उहाँहरू पनि आएर यसरी काम गर्दै हुनुहुन्छ। ल ल मानबहादुर दाजु हाम्रो दाजुहरूको टिम चाहिँ आएर यहाँनिर यसरी फेरि पनि उहाँहरूले सघाउँदै हुनुहुन्छ। यहाँनिर ढलाइ भएको छ। आज सायद यति नै हो कि के हो। ल ल काम गर्दै हुनुहुन्छ। वडा अध्यक्षज्यूले चाहिँ यहाँ ठेल यहाँनिर अढाई लगाइरहनु भएको छ।
वडा अध्यक्षज्यू नमस्कार।
नमस्ते, तपाईँको स्वर के भयो आज?
मेरो म बिरामी छु, रुगामर्की लागिरहेछ त्यही भएर।
हो
अनि हे तपाईँको ठाउँमा होइन। नमस्कार वडा अध्यक्षज्यू, र आज बिहानै म्याक्स टिमले आएर यहाँनिर श्रम गरिरहनु भएको छ।
हजुर,
यसरी जुटिरहँदाखेरि कतिको खुसी हुनुहुन्छ आफ्नै वडामा होइन?
म त अत्यन्त धेरै खुसी छु।
हजुर
उहाँहरूको विशेषता के छ भने चिया ल्याएर दियो भने पनि हाम्रो बानी बिग्रिन्छ भन्नुहुन्छ उहाँहरू।
हजुर। ओहो हजुर।
अनि आफ्नो खाएर श्रम पनि गरिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ, उहाँहरूलाई धन्यवाद। तर उहाँहरू धरानमा मात्रै चर्चित होइन, उहाँ चाहिँ नेपालको सबै 50-57वटा जिल्लामा चिर परिचित भइसक्नु भएको छ।
हजुर
त्यसै गरी देश विदेशमा पनि हुनुहुन्छ र अहिले अघि पनि नवलपरासीको एकजना निवासी धरान आइरहनुहुन्छ र उहाँले खानाको खर्चको लागि ऊ पहल गरिदिनु भएको थियो।
हजुर हजुर। ओहो
अनि मैले उहाँलाई धन्यवाद दिएँ। उहाँहरू निस्वार्थ भावनाले यो श्रम एक खालको आफ्नै विशेषता छ यसको।
हजुर
गोर्खा चौतारीमा हाम्रो भुपु लाउरेहरूको एउटा आफ्नै विशेषता तरिकाको आफ्नै तरिकाको श्रम छ, उहाँहरूको आफ्नै तरिकाको श्रम छ।
हजुर हो हजुर
अनि फेरि हर्क साम्पाङ मेयर हर्क साम्पाङले गरिरहेको श्रमको अर्कै विशेषता छ, आफ्नो आफ्नो विशेषता छन्।
हजुर।
हिजो एउटै ठाउँबाट यो श्रमहरू सुरु भए पनि अब भनेको चाहिँ विभिन्न सेक्सनमा, विभिन्न भागमा, विभिन्न क्षेत्रमा चाहिँ काम गर्ने कुरा चाहिँ भइरहेछ।
सुरु भए पनि विभिन्न सेक्सनमा, विभिन्न ठाउँमा होइन, विभिन्न वडामा होइन।
हजुर, विभिन्न वडामा काम सञ्चालन भइरहेछ।
हो हजुर।
अनि मेयर साहबले हिजो पनि भेट्दाखेरि भन्दै हुनुहुन्थ्यो त्यहाँ काम चलिरहेको होला, त्यहाँ चाहिँ काम गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अब तपाईँको आशीर्वादले हामीले काम चाहिँ गर्दैछौँ, तपाईँको निगरानीले, तपाईँ जोडिनु भएकोले गर्दाखेरि आर्थिक सहयोग पनि आइरहेको छ भन्दाखेरि उहाँ खुसी हुनुभयो।
ओहो
हुन्छ, आउँछ, जोडिन्छ, अब काम गर्नुपर्छ, काम गरेर जानुपर्छ, काम गर्ने हो, गफभन्दा काम गर्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो।
ओहो।
हजुर, अनि
र पछिल्लो समय दाजु यहाँ सरी यहाँ वडा अध्यक्षज्यू, हाम्रो कलाकारहरू चाहिँ आउनु भएको जस्तो देखिँदैन, के छ उहाँहरू चाहिँ?
होइन, उहाँहरूको चाहिँ अब ध्रुव दाईको गाडी बिग्रेर त्यो मूर्ति बनाउँदै गर्नु भएको छ, फोटो खिच्दै हुनुहुन्छ उहाँ। हिजो पनि गाडी बिग्रेर जान अप्ठ्यारो भयो उहाँ। अब दुईजना मन्जित दाई चाहिँ आउनुपर्ने, उहाँ आइरहनु भएको छैन, अनिलको पनि काम छ अरे।
हजुर हजुर।
अब अरू दुई चारजना चाहिँ छुट्टीमा जानुभएकोहरू चाहिँ अब एक दुई दिन पछाडि आउनुहुन्छ होला, यो पहिलो हप्तासम्म आउनुहुन्छ, त्यतिखेर चाहिँ हाम्रो म्याक्स टिमले कभर गर्दै गर्नेछ भन्ने कुरा गरेको छ।
ए हजुर हजुर।
त्यसरी हजुर
ए हजुर, भनेपछि सुरु भएदेखि दिनै श्रम चाहिँ भइरहेको छ होइन?
भइरहेछ, एकदमै एकदमै छैन, एकदम एकदम।
ओहो, एक दिन खाली छैन। हजुर हजुर। ओहो, भनेपछि
अब यो कामहरू हेर्दा चाहिँ विश्वले हेरिरहेको छ, विश्वले गरिरहेछ।
हजुर।
यो तपाईँहरूले रिपोर्टिङ गर्नुहुन्छ, त्यसको कारणले त्यहाँसम्म रिपोर्टिङ पुग्छ र हरेक एक्टिभिटिजहरू हेरिरहनु भएको छ। त्यसो हुनाले हामीलाई चाहिँ जहिले पनि तपाईँहरू यसरी नै अगाडि बढ्नुहोस् भनेर जुन खालको सपोर्ट आइरहेछ त्यो चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ मलाई।
ओहो, भनेपछि यो ढुङ्गाहरू सबै के अरे यो ढुङ्गा मात्रै रहन्न, यहाँ केहीको आकृतिहरू खोपिन्छ।
आकृति खोपिन्छ, ढुङ्गाकै बस्ने बनाइन्छ, ढुङ्गाकै चाहिँ उयो के अरे गेट बनाइन्छ, सबै ढुङ्गाकै।
हजुर। ओहो, ढुङ्गाकै गेट बनाइन्छ। गेट चाहिँ कतानिर बनाइन्छ? अगाडिकै हो?
यही गेटहरू पनि यो ढुङ्गाकै हो नि, यो तल चाहिँ अब फाउन्डेसन बनाएको मात्रै, पछाडि यो ढुङ्गाकै आकृति हो।
एहे हजुर हजुर।
अब यावत कुरा थुप्रै बन्छ यहाँ, कन्सेप्ट चाहिँ भिन्नै भिन्नै खालको छ र अहिलेसम्म अरू ठाउँ नबनाइएको कन्सेप्टहरू छ यहाँ।
थुप्रै बन्छ। हजुर। ए हजुर हजुर।
अब मेन चाहिँ हाम्रो यो कन्सेप्ट अब सृजना कार्य रोजन सर नै हुनुहुन्छ, उहाँले चाहिँ एउटा नयाँ र नौलो तरिकाले गर्दै हुनुहुन्छ। यो चाहिँ अरू पार्कसँग मिल्दैन, मिल्दैन हो त्यो चाहिँ
अरू पार्कसँग मिल्दैन भनेपछि धरान 4मा अर्कै खालको पार्क हुन्छ होइन?
अर्कै हिसाबले हुन्छ, जसले गर्दा भोलि आन्तरिक पर्यटन प्रबन्धनलाई पनि टेवा पुग्छ भन्ने लाग्छ मलाई।
ओहो, धेरै टेवा पुग्छ।
हजुर
ओहो, भनेपछि यहाँनिर टिकटको सिस्टम हुन्छ होला होइन? यहाँका अब केही स्थानीयहरूले कर्मचारी जागिर पाउनुहुन्छ होइन?
हो, जागिर पाउनु आन्तरिक आय स्रोत पनि बढ्छ, जागिर पनि पाउँछ, यो चाहिँ यो ठाउँको के अरे व्यापार पनि बढ्छ भन्ने लाग्छ मलाई।
धेरै राम्रो हुने रहेछ होइन? ओहो हजुर, एकदमै हो, जागिर पनि पाउनुहुन्छ। ओहो, र यो एरिया चाहिँ कति छ वडा अध्यक्षज्यू?
हजुर, यहाँ मलाई लाग्छ 2 बिघा बढी होला।
2 बिघा बढी।
हजुर हजुर
ओहो, भनेपछि यहाँ त थुप्रै संरचनाहरू बनिने रहेछ होइन? के के बनिन्छ छोटकरीमा, के के बन्दैछ, के तपाईँहरूलाई यसो आएको होला, यसो दाताहरू आउनु भयो होला, के के बन्दैछ?
हजुर। अब यहाँ एउटा सिलाङसाकमा 12 लाख समथिङको बन्दैछ।
हजुर।
अनिदेखि यता भुपु लाउरे मामाहरूले के बनाउनुहुन्छ त्यो कन्सेप्ट भन्नुभएको छैन, यता चौरीमा बनाउँदै हुनुहुन्छ। अनि यहाँ एउटा चाहिँ के अरे धर्मद्वार जस्तो पनि बन्छ भन्ने कुरा छ।
ए ओहो, हजुर हजुर।
अनि त्यस्तै गरी यहाँ एउटा बस्ने चौतारो बन्ने कुरा छ। अनि अरू थुप्रै कुराहरू छन् यहाँ। अब अहिले नै सबै कुराहरू भन्न सकिन्न। अहिले चाहिँ कुलमान घिसिङ, महावीर पुन, सबै डाक्टर समीर रोहित लगायतकाहरू बने।
हजुर।
नेपालको के अरे 100 थुङ्गा माला राष्ट्रिय गानहरू लेखियो होइन। अब अझै सुवर्ण मामाको एउटा कविता हर्क साम्पाङप्रति समर्पित त्यो लेखिँदैछ।
हजुर। ओहो।
हर्क साम्पाङको मूर्ति पनि अब स्पोन्सरले बनाउने कुरा छ होइन।
ओहो, मेयर साहबको मूर्ति।
मेयर साहबको पनि अब त्यहाँ गीतसँगै उहाँको पनि मूर्ति कुदिने भन्ने खालको कुराहरू र स्पोन्सरहरूले त्यो गरिरहनु भएको छ।
ओहो हजुर। हो।
यहाँ चाहिँ हामी चाहिँ यो गर्ने भन्ने भन्दा पनि स्पोन्सरको चाहिँ कसको के के आउँछ त्यो बनाउने भन्ने कुरा पनि रहन्छ र केही कुरा चाहिँ हामीले पनि यो चाहिँ नगर्ने भन्ने कुरा पनि छ।
ओ हजुर हजुर। ए हजुर हजुर।
अब त्यो दायराभित्र रहेर डोनरहरूले भनेको कुराहरू र हाम्रो कुरा मिलेको खण्डमा हामी त्यो पनि बनाउँदै जानेछौँ भन्ने लाग्छ।
र वडा अध्यक्षज्यू होइन, अहिले यति धेरै अब काम सुरु भएको 20-22 दिन भइसक्यो।
12 गतेदेखि 13 गतेदेखि थालेको, 13 गतेदेखि 17, 17 2 3 20 दिन भयो, 20 दिन भयो।
हजुर, 13 गतेदेखि थालेको, 20 दिन भयो। ओहो, भनेपछि अहिलेसम्म हाम्रो सहयोगदाताहरू कतिको जोडिरहनु भएको छ, कतिको सम्पर्क गर्नु भएको छ, हजुरहरूलाई राम्रै जोडिनु भएको छ?
राम्रै जोडिरहनु भएको छ, राम्रै जोडिरहनु भएको छ। अब दुई तिनजनाले मलाई नै वचन दिएको छ, उता अब अमिता म्यामहरूलाई पनि वचन दिइरहनु भएको छ। अब सबै सामग्री हामी खरिद गर्दैछौँ, किन्दैछौँ होइन। उहाँले श्रमदान गरिरहनु भएको छ भने हामी सामानहरू चाहिँ खरिद गरेर दिने काम गरिरहेको छौँ।
ए हजुर हजुर।
त्यसो हुनाले त्यसमा खर्च भइरहेछ।
हो हो।
अब टाढाबाट मूर्तिकार आउँदाखेरि त्यहाँ खाना खर्च पनि खर्च हुन्छ, त्यसो हुन्छ।
ओहो हो, कलाकारहरूलाई खाना बस्नको लागि पनि व्यवस्था तपाईँहरूले नै गरिदिनु भएको छ। ओहो, र अब कतिपयलाई त अब सहयोग गर्ने इच्छा होला होइन, कसरी जोडिने, कहाँबाट जोडिने भन्ने पनि हुन्छ नि त, कसरी जोडिन सक्नुहुन्छ उहाँहरू चाहिँ?
हजुर। होइन, मैले चाहिँ अब यहाँ अहिले पनि नवलपरासीको मित्रले भन्नुभयो कसरी मैले सहयोग गरौँ भन्नुभयो। मैले म्याक्सलाई गरे पनि हुन्छ, मलाई गरे पनि हुन्छ भन्दाखेरि उहाँले मेरो नम्बर माग्नुभयो, मैले नम्बर दिएँ। मेरो नम्बर चाहिँ 9807013014, यही मिडिया मार्फत भन्छु।
ए हजुर हजुर।
यदि सम्पर्क गर्न चाहनु, धेरै दाताहरू चाहिँ कसलाई सम्पर्क गर्ने, कसरी दिने भन्ने कुरामा चाहिँ अल्मलिराखेको जस्तो मलाई लागिरहन्छ। किनभने दुई तिनजनाले धेरै पटक मैले कन्ट्याक्ट गरेँ, धेरै पटक भने, कन्ट्याक्ट हुन सकेन भन्ने कुराहरू आइरहेको हुनाले 4 नम्बरको वडा अध्यक्ष धनबहादुर राईको नम्बर चाहिँ 9807013014, सजिलो पनि छ नम्बर। यो नम्बरमा वाट्सएप पनि छ त्यसैमा, र फेसबुकमा जोडिन चाहनुहुन्छ डिबी नाछिरिङ भनेर लेखिएको छ, डिबी नाछिरिङ छ। अब त्यसबाट इन्डिकेट गर्न सक्नुहुन्छ, त्यसरी पनि जोडिन सक्नुहुन्छ भन्नु।
रोजन दाईहरूलाई पनि सँग पनि जोड्न सक्नुभयो होइन?
अनि रोजन सरलाई, भैरव आङ्ला सरलाई, एमटिभीबाट भैरव सरलाई जोडिन सक्नुहुन्छ भने वरिष्ठ मूर्तिकार अब के अरे रोजन आर्टबाट त्यो त धेरै चिनजान पनि छ तपाईँको, त्यहाँबाट जोडिँदा पनि हुन्छ।
हजुर। हजुर। हो हो।
नभए अमिता म्याम, टिना म्याम, अझै यो लीला म्यामसँग पनि जोडिएर गर्नुभयो भने हामी मार्फत आइपुग्छ भन्ने लाग्छ मलाई।
र अब यो एकदम बृहत बन्दै छ होइन, लाउरे मामाहरू पनि जोडिसक्नु भएको छ, तिनवटै समूहको मामाहरू जोडिसक्नु भएको छ यहाँ पार्कमा।
हजुर हजुर, जोडिँदै हुनुहुन्छ।
ओहो, श्रम छ होइन, त्यहाँ पनि जाँदै हुनुहुन्छ होइन?
आज पनि उहाँहरूको श्रम छ, हामी त्यहाँ श्रममा पनि जाँदैछौँ, अनि त्यो हिसाबले गर्नुपर्छ होला भन्ने लाग्छ।
ओहो हजुर हजुर। हो हुन्छ वडा अध्यक्ष हजुर, धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्छ हाम्रो धरान 4को वडा अध्यक्षज्यू र यहाँनिर म्याक्स टिमले बिहानै आएर काम गर्दै हुनुहुन्छ र उहाँहरूले आजलाई चाहिँ लगभग यति नै ल यसरी यहाँनिर मिलाउँदै हुनुहुन्छ।
यता कि यता खन्ने?
ओहो, के छ अब ढलाई चाहिँ यति नै हो दाजु आजको लागि? ए आजको लागि सकियो दाजु।
जति गर्छु म त काम पाएन भने मर्छु भन्दा पनि यति नै आज चाहिँ, यति नै हामी गर्नै मिल्दैन, संविधानले दिँदैन कि मुद्दा लाग्छ होइन।
ओहो, यति नै हो आज गर्ने मिल संविधानले ओहो।
यता राख्नु, यता यसरी राख्नु यतापट्टि।
ए ल दाजु, यो चाहिँ केही पस्छ भनेर तपाईँहरूले सेभ गर्नुभएको यो?
होइन, काम पुगेन अरे हामीलाई, काम गर्नु साथीहरू आयो कि अनि काम ठाउँ यहाँ खन्ने ठाउँ बनाइदिएको।
अझै काम गर्ने? ए ओहो, ल काम पुगेन छ है। ल ढलाई यति नै छ, अब चाहिँ अझै पनि काम नपुगेर चाहिँ यहाँनिर खन्ने भनेर चाहिँ भन्नुभएको छ।
त्यो मुनिबाट हाल्नु नि, मुनिबाट गइहाल्छ त। मुनिबाट
ल
मुनि छिराउनु नि प्लाई।
मुनिबाट ल्याउ त।
यस्तो सिस्टममा यति मात्र यो हात्ती पाइले भन्छ कि, हात्ती पाइले।
ल ए हात्ती पाइले। ओहो,
अब यसपछि अब बिम बाँध्नुपर्छ यसलाई, पछि त जारमाथि नलडोस् भनेर यसको बेस काम छ क्या, ब्यालेन्सिङ।
बिम बाँध्ने हो अब। हजुर हजुर। ए हजुर हजुर। ओहो।
यस्तो बिम बस्छ, यस्तो
भनेपछि अब बृहतै बन्ने रहेछ। भनेपछि यहाँ यतापट्टि खन्नको लागि चाहिँ के अरे यस्तो भनौँ न, ए जग खन्ने।
बिमको लागि यहाँ जग खन्ने
ओहो, फेरि खन्नु पर्यो। ओहो ल, काम त कहिले नसकिने रहेछ होइन दाजु?
माथि। हजुर,
त्यही माथि हाम्रो सदस्य, हाम्रो कामदारहरू श्रमदाताहरू थपेको थपेको हुनुहुन्छ। ल
यति मात्रै तलको लेभल निकाल्नु।
ल, होइन ढिलो आएर चाहिँ काम गर्ने हो दाजु, आज खन्ने हो?
आज हामी अलिक भ्याइएन कि बहिनी बिहान आउन, त्यही भएर हामी अब तिनजनाले चाहिँ अब फेरि हामी आफ्नै अब तरिकाले यहाँ दिनु आँटेको
हजुर। ए अर्कै तपाईँहरूको अर्कै तिनजना ग्रुप फेरि?
होइन। यो हाम्रै ग्रुप हो, हामी चाहिँ यहाँ छुट्टियौँ कि
ए हजुर।
छुट्यो,
छुटेर चाहिँ दुःख लाग्यो कि यहाँ कामै सकिसक्नु भएछ।
काम गर्नु पर्यो होइन?
हामी त यहाँ त घुम्न आएको जस्तो मात्रै भयो कि, अब यो गर्नै पर्ने रहेछ।
हजुर हजुर।
आज गर्दा पनि हुने, भोलि पनि गर्दा हुने भएर अनि आज हामीले यो चाहिँ अब यो के भन्छ जरिमाना तिर परियो क्या, बिगामा परियो क्या।
ए जरिवाना पर्यो, ओहो
हजुर, यो जरिमानाको असुल गरेको
मान सर
ल
श्रमदानबाटै।
कैती ऊ त्यहाँ छ है पर, कैती
हजुर,
ओहो ल
पर छ।
ए ल
गैती छ अरे ल है ल।
होइन यता त यता फेरि खन्नै पर्छ, यतैतिर बहिनी खुट्टातिर अथवा यो पनि खन्नै पर्छ क्या भोलि।
ए यता यता यतै ल ल ल हाम्रो दाइले यसरी यहाँनिर घेरा लाउँदै हुनुहुन्छ ल।
होइन त्यो यहाँबाट पो सर, यहाँ यति गरेर जान्छ,
कति होइन यता यहाँ होइन।
यसो गरेर यति खन्नु भने हुन्छ।
काँचुली फेर्नु पर्यो।
हो त्यो फेरि अलिकति अलिकति चुइगम जस्तो हुन्छ क्या,
ओहो नो।
म त साथीहरू नै
साथीहरू नै पो हो जस्तो लागेर है।
म त साथी नै जस्तो लागिरहेको थियो मलाई त।
दाजु कसरी चिन्नु भएन?
होइन, यहाँ यसो काँचुली फेरौँ भनेको उहाँ उभिरहनु भएको रहेछ।
राम्रो हेर्दाखेरि निहालै
भनेपछि जनप्रतिनिधि जनतासँग सँगसँगै काम गरेको हुनाले गर्दाखेरि चाहिँ होइन?
हजुर, उहाँ अब के भने हुनु त अब पदीय हैसियतले वडाको उहाँ चाहिँ अब जे भने अध्यक्ष हुनुहुन्छ
हजुर अध्यक्ष हुनुहुन्छ होइन?
नागरिक हो,
ओहो
उहाँ, तर अब अहिले यसरी चाहिँ उहाँ चाहिँ आम नागरिक जस्तै काम गर्नुभएको कारणले गर्दा उहाँलाई नचिनेको खास कुरो चाहिँ।
कहाँको अध्यक्ष तपाईँको होइन।
नचिनेको त्यो चाहिँ हो खास कुरा चाहिँ होइन?
त्यो चाहिँ
होइन यस्तो नि त, घुलिएपछि मिसिएपछि चिनिँदैन नि त, चिनी होइन, चिनी घुलेपछि कहाँ चिनी देखिन्छ त नि, स्वाद त थाहा पाइन्छ त।
हो, त्यही भयो त।
त्यसले गर्दा त्यस्तो हो नि त होइन।
दाइले चाहिँ हो।
जनतासँग मिसिने चाहिँ चिनिँदैन नि त, जनतादेखि अलगिने चाहिँ चिनिन्छ क्या। त्यसले गर्दाखेरि अलग्गै त्यो चाहिँ नघुलिने भयो नि त होइन त बहिनी, नघुलिने चाहिँ अलग्गै चिनिन्छ, डाइल्युट नहुने क्या।
हजुर हजुर ओहो।
डाइल्युट हुने चाहिँ अब मिसिन्छ, स्वाद मात्रै थाहा पाइन्छ तर देखिँदैन।
हजुर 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 ओहो त्यस्तै हो रहेछ ज्यू।
त्यस्तै हो। त्यसले गर्दाखेरि नचिन्नु स्वाभाविकै हो।
म त हाम्रै टिमले पनि यहाँ अन्तर्वार्ता दिँदै हुनुहुन्छ होला भनेको।
चिनी त्यही त, चिन्यो भन्दा बर्बाद।
अन्तर्वार्ता दिँदा छौँ नचिन्नु भने।
त्यसले गर्दाखेरि काम गर्नेलाई चाहिँ अब यसरी चिन्दैन त मान्छेलाई, तलबाट हेर्छ कि चिनिँदैन को हो को नि, त्यही त।
ल हजुर ओहो त्यही त मेयर साहबलाई पनि चिनिँदैन होइन? कहाँ श्रमदाताको भेष लाउनुहुन्छ, श्रमदाता हो कि मेयर साहब हो होइन?
त्यही त, त्यसले गर्दाखेरि डाइल्युट हुन्छ, घोलिने हाम्रो उहरूलाई चाहिँ चिनिँदैन कि जनप्रतिनिधि हाम्रो उहरूलाई चाहिँ, हाम्रो लिडरहरूलाई चाहिँ चिनिँदैन।
हजुर जनप्रतिनिधि हजुर ओहो चिनिँदैन।
त्यो चाहिँ अब।